नमस्ते, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ प्रज्ञा अनलाइन टिभी। म छु तपाईहरुको साथमा नयन श्रेष्ठ। आज हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 द्वारा आयोजित संविधान दिवसको अवसरमा संविधान दिवस मनाउनको लागि गइरहेका छौँ। आशा छ तपाईहरुले यो हेरेर यसको प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी लाग्दैछौँ दीप प्रज्वलनतिर।
बाबु हाम्रो झन्डा चाइनामा गयो।
चाइना होइन, यो सगर
होइन, उता निकाल्छु तर मलाई चाहिँ नहान है बाबा। होइन, बल्ल त उनले
लाइटर म ल्याएँ है।
म चाहिँ
एकैचोटि राखौँला, म त्यतै लिएर आएँ लाइटर।
ल हेर है अब।
लु अध्यक्ष साहबले नै बल्ल बाल्नु ल।
सम्पूर्ण उपस्थित महानुभावहरूमा म सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। हामी आज यहाँ 11औं संविधान सभा दिवसको अवसरमा 11औं कि 10औं थाहा छैन, 11औं संविधान सभा दिवसको अवसरमा उपस्थित भएका छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई
देशमा शान्ति रहोस् है, देशमा शान्ति रहोस्।
रेखा रेखामा बाँध्नु न।
भयो।
हाम्रो यो संविधान सभा दिवस मनाऊ भन्ने
अलि हल्ला चाहिँ नगरौँ है ल,
मनाऊ भनेर हुन्छ निर्णय गरेर आज उपस्थित भएर हामी करिब करिब संविधान सभा संविधान दिवसको लागि उपस्थित भइसकेका छौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यहाँ एक मिनट मौन धारण सम्पूर्ण हाम्रा
फोटो खिच्ने केटी। अलिअलि बोल्दा बोल्दा
कि देखाइदिनु न, म एउटा मैनबत्ती कहीँ नसक्यो। यतापट्टि खोइ मैनबत्ती कहाँ छ?
आउनु आउनु एकछिन आउनु न, एकछिन
यसो होइन, यो यसको पन्नु मैले डढाइदिन्छु, छ्याप्प बस्दो रहेछ क्या।
लट्ठी
एउटा चाहिँ उता दिउँ, यहाँ अलिक बाक्लो भयो, यहाँनिर हो।
पाइयोस्, सबैलाई शान्ति भएर जाओस्, देशै शान्ति।
आदरणीय दर्शक, हाम्रो आज 11औं संविधान दिवसको अवसरमा सन्ध्याकालीन दीप प्रज्वलन कार्यक्रम।
अब के अरे राष्ट्रिय गाना पनि एकचोटि जान्छ होला नि त।
हाम्रो नेपालको झन्डा आयो है।
यो लिपुले काला पानीमा पनि जलाइयो। यो हाम्रो भूमि हो। लिपुले काला जलाइयो। हाम्रै हाम्रो भूमि, हाम्रो भरिसक के अरे दार्जिलिङ सिक्किममा नि जलाउँछ।
उताबाट पनि यताबाट
यहाँ बालौँ न,
पातलो भाटामा बालौँ न।
शान्त त्यहाँ त्यो चन्द्रमा राखौँ न एउटा बरु, हो त्यहाँ राखेर बालिदिउँ न, त्यहाँ राखौँ कि। अनि नेपालमा शान्ति होस्, यही हो नि होइन?
मैले त भनिसकेँ,
शान्तिको कामना।
जुनै पार्टी आए देशमा शान्ति रहनुपर्छ।
हो,
शान्ति, जुनै पार्टी मतलब भएन, तर
शान्ति हुनु पर्यो, हिंसा हुनु भएन, होइन, आतङ्क हुनु भएन,
भएन, आतङ्क हुनु भएन।
हामीले एउटा खुसीले
शान्तिपूर्वक बाँच्न पाउनुपर्छ।
हामी जनताले पार्टीको सरकार भएन, देशमा शान्ति रहनु पर्यो, हुनु पर्यो, हुनु पर्यो।
उन्नति प्रगति हुनुपर्छ। पर्दैन।
आज हामी हाम्रो देश एउटा ठुलो परिवर्तनको आन्दोलन पश्चात 11औं संविधान दिवसको उपलक्ष्यमा हामी 1 नम्बर वार्डमा संविधान दिवसको शुभकामना आदान प्रदान तथा संविधानलाई अब जोगाउनुपर्छ। संविधान हाम्रो एउटा देशको मूल कानुन हो, यसलाई सबैले एकबद्धता भएर यसलाई मान्नुपर्छ भन्ने हिसाबले त्यस संविधान दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण यस वार्डका श्रद्धेय वार्ड सदस्यज्यू, यस वार्डका वार्ड सदस्यज्यूहरू लगायत सम्पूर्ण यस वार्डमा विभिन्न क्षेत्रमा सामाजिक संस्थामा अग्रज व्यक्तित्वहरू, विद्यालय, सङ्घ संस्था, सामुदायिक वन विभिन्न क्षेत्रमा नेतृत्व गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू उपस्थित छ। यहाँहरूलाई मैले आज एकैछिनको हाम्रो तयारीलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यत्रो जनमानस उपस्थित हुनुभएछ। देशप्रति यहाँको अगाध माया र हामीले हाम्रो यो
लाइभ त भइरहेछ।
लाइफ हुँदैछ।
सानो छोटो समयको निमन्त्रणलाई पनि स्वीकार गरेर यस्तो उपस्थित भएको यहाँलाई वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्णलाई
बाल्नुभयो, बाल्नुभयो।
उता दिनु नि, त्यहाँ पातलो छ त्यता
ए
राष्ट्रप्रति सम्मानको लागि
बाल्नु।
यहाँ अलिअलि थपिदिनु न तपाईँहरूले नि, यहाँ बाख्ले पारिदिँदा हुन्छ यता पनि।
राष्ट्रगानमा सहभागी भइदिनु हुन म राष्ट्रगानको धुन बजाउँछु। सबैले राष्ट्रप्रति सम्मान अर्पण गरिदिनु हुन, सबैले राष्ट्रगानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल सुरु, सबैले गाउने है,
सबैले गाउनु पर्यो।
सबैले गाउने है।
एउटा गाना गाउनु पर्यो नि,
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई। यस संविधान ल्याउन र देशको विभिन्न आन्दोलन र आन्दोलनहरूमा
ऊ त्यहाँनिर पुगेन हौ।
ठिक छ नि,
हाम्रो देशको
हालिदिनु न, हालिदिनु, छँदैछ फेरि।
विभिन्न उपलब्धिहरूको उपलब्धि हासिल गर्न शहादत प्राप्त गर्नुहुने र हिजो जस्तै भर्खर भदौ 23 र 24 गतेको जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने अमर शहीदहरूप्रति एक मिनट मौन धारणमा सहभागी हुन सम्पूर्णलाई म अनुरोध गर्छु र समय सुरु भएको जानकारी गराउँछु।
यहाँ गाइदिनु न। शिर झुकाएर बस्नु
ए नानी चुपचाप
धन्यवाद। र हामीले आज संविधान दिवस 11औं संविधान दिवसको दिन
यसो उता त्यहाँबाट एउटा फोटो यता खिचिदिनु त, यता आमाको पनि एकछिन फोटो पनि खिच्नु ल।
नेपालको पूर्ण नक्सा र त्यसमा राष्ट्रिय झन्डासहितको लाई कभर गरेर दीप प्रज्वलन गरेर अब आइन्दा हाम्रो देशमा अशान्ति, यो विभिन्न द्वन्द्व हुने छैन, यो नहोस् भन्ने कामनाका साथ शान्तिको प्रतीक दीप प्रज्वलन गरेर गरिसकेका छौँ।
नहोस् भन्ने कामना।
र यस आजको 11औं संविधान दिवसको उपलक्ष्यमा आफ्ना केही महत्त्वपूर्ण भनाइसहित वार्ड उपस्थित सम्पूर्ण वार्डवासीलाई धन्यवाद ज्ञापन गरिदिनु हुन आजका यस वार्डका वार्ड अध्यक्ष श्रद्धेय कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्ण हामी वडा कार्यालयको तर्फबाट उपस्थित सम्पूर्ण वडा सदस्यज्यूहरू र यस विभिन्न टोल विकास संस्था, विभिन्न सङ्घ संस्था, विभिन्न पार्टी, शिक्षक, बुद्धिजीवी, आमा बुवा, भाइ बहिनी सम्पूर्णमा यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा मेरो वडा कार्यालयको तर्फबाट, व्यक्तिगत तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन। हामी पनि हाम्रो वडा सहित हाम्रो सम्पूर्ण देश अहिले स्तब्ध छ। 23 गतेको जेनजी जेडको आन्दोलन, उहाँहरूको माग चाहिँ सही थियो। उहाँहरूले चाहिँ देशमा सुशासन र करप्सन, सुशासन कायम हुनु पर्यो र करप्सन भ्रष्टाचार हुँदैन भन्ने आन्दोलन थियो। तर त्यो आन्दोलन 23 गते थियो भने 24 गते चाहिँ त्यो आन्दोलनमा टेकेर अरू नै विभिन्न घुसपेट माध्यमबाट चाहिँ देशले ठुलो क्षति बिहोर्नु परेको छ। सिंहदरबार पनि जलेको छ भने हाम्रो आफ्नै वडा कार्यालय पनि ध्वस्त भएको छ। र हामीले आज चाहिँ यो 11औं संविधान दिवसको उपलक्ष्यमा हामी संविधान दिवस मनाउँदै गर्दा हामीले हाम्रो संविधान जोगाउनुपर्छ। यही संविधान अनुसार चाहिँ विधिगत रूपमा हाम्रो राज्य सञ्चालन का व्यवस्थाहरू विधिगत तरिकाले यही संविधानलाई केही त्यसमा यो छ भने पनि त्यसलाई दुई तिहाई पुर्याएर त्यसलाई विधिगत तरिकाले केही अब्जेक्सन भएका कुराहरू संशोधन गरेर पनि सुशासन विधिगत तरिकाले गर्नुपर्छ।
यो सल्काइदिने त तपाईँले।
र हामीले हाम्रो वडालाई पनि सधैँभरि यसरी एकजुट भएर हाम्रो वडा हामी आफै बनाउने, हाम्रो देश हामी आफै बनाउने र सधैँ शान्ति सुशासन कायम गर्ने, शान्ति अमन चैन हाम्रो वडामा कायम गर्ने, बाहिर जे भए पनि हामी वडावासी चाहिँ मिलेर सधैँ एकजुट भएर हामीले हाम्रो वडाभित्रमा सबै सुशासन शान्ति अमन चैन कायम गर्नुपर्छ भन्दै आज यहाँ उपस्थित सानो यो चाहिँ धेरै छ तयारीका साथ पनि नभइकन हामीले अहिले चाहिँ परिस्थितिले ठुल्ठुला नगरपालिकामा गर्ने अलिक ठाउँमा हुँदाहुँदै हामीले सानो थोरै समयकोमा म्यासेजको भरमा र थोरै सूचनाको भरमा यहाँ जति उपस्थित हुनुभयो र यसमा सहभागी हुनुभएको छ सम्पूर्णलाई फेरि धन्यवाद भन्दै हामी सधैँ यसरी एकता भएर एकजुट भएर हाम्रो वडा शान्ति र सुशासन कायम गर्न सफल हौँ भन्दै आजको यो हाम्रो 11औं संविधान दिवस मनाउने कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छ। धन्यवाद।